आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण विषय भिटामिन बि-12 को बारेमा रहेको छ। कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्दहरू, हाम्रो शरीरमा हाम्रो बडीको लागि दैनिक 2.4 माइक्रोग्राम भिटामिन बि-12 को आवश्यकता रहेको हुन्छ। कहिलेकाहीँ यसको मात्रा बढेर धेरै भएको छ भने पनि शरीरले भिटामिन बि-12 लाई सञ्चित गरेर राखेको हुन्छ हाम्रो शरीरमा। अरू भिटामिन जस्तो होइन यो भिटामिन। हाम्रो शरीरले भिटामिन बि-12 अर्थात् कोबाल्ट 30 वर्षसम्म सुरक्षित राख्न सक्दछ। हाम्रो शरीरको लागि चाहिने महत्त्वपूर्ण भिटामिन, खनिज तत्त्व, मिनरल्स, पौष्टिक तत्त्वहरूमध्येको एक हो भिटामिन बि-12। यो हाम्रो शरीरको लागि कति आवश्यक छ, कति महत्त्वपूर्ण छ, भिटामिन बि-12 कमी हुँदा कस्ता लक्षणहरू देखिन्छन् भन्ने बारेमा म तपाईहरूलाई सबै जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, भिटामिन बि-12 लाई कोबालामिन भनेर पनि चिनिन्छ। यो भिटामिन बि-12 मा कोबाल्टको मात्रा पाइन्छ। यो भिटामिन बि-12 पानीमा घुल्ने भिटामिन हो। हाम्रो शरीरको सबै केशिकाहरूमा पानीको साथ घुलेर रहेको हुन्छ। छाला, मांसपेशी सबै अङ्गहरूमा रहेको हुन्छ भिटामिन बि-12। हाम्रो छाला, मांसपेशी, पेट, शरीरका सबै अङ्गहरू नियन्त्रण गर्ने काम गर्ने भनेको न्युक्लियसभित्र रहेको डिएनए र आरएनएबाट हुने गर्छ। भिटामिन बि-12 ले डिएनए आरएनएलाई मर्मत तथा नयाँ केशिकाहरू बनाउन मद्दत गर्छ। जब शरीरमा भिटामिन बि-12 को कमी हुन जान्छ तब न्युक्लियसले काम गर्न छोड्छ र हाम्रो शरीरले काम गर्न पनि बन्द गर्छ। भिटामिन बि-12 हाम्रो छालाको लागि, मुटुको लागि, कपालको लागि पनि एकदमै महत्त्वपूर्ण तत्त्व हो। विशेष गरी 30 देखि 35 वर्ष कटेपछि भिटामिन बि-12 को कमी भएको प्रष्टै थाहा पाउन सकिन्छ। यो उमेरसम्म त शरीरले भिटामिन बि-12 लाई सञ्चित गरेर राखेको हुन्छ र बिस्तारै बिस्तारै सकिँदै जान्छ। त्यसकारण हाम्रो उमेर बढेसँगै हामीले खानपानमा ध्यान दिनुपर्छ। शरीरमा भिटामिन पुगेको छ भने शरीर छिटो बुढो हुन पाउँदैन। विशेष गरी निम्नवर्गीय गरिब परिवारका मानिसहरूको खानाको कमीको कारण भिटामिन बि-12 को कमीको कारणले गर्दा छिटै रोग लाग्ने, कमजोरी हुने, बुढो हुने गर्दछन्। उमेर सँगसँगै भिटामिन बि-12 पाइने खानाहरू वा भिटामिन बि-12 को दबाई खानुपर्छ। कुनै पनि नकारात्मक प्रभाव हुँदैन, तर रक्सीहरूको सेवन गर्नु भने हुँदैन। भिटामिन बि-12 भनेको यस्तो महत्त्वपूर्ण तत्त्व हो जुन हड्डीभित्रको बोन म्यारोमा रहने गर्दछ र रातो रगत बनाउने काम गर्दछ। जब शरीरमा भिटामिन बि-12 को कमी हुन्छ तब हामीलाई भिन्नै प्रकारको मेगालोब्लास्टिक एनिमिया रोग लाग्दछ। दर्शकवृन्दहरू, भिटामिन बि-12 ले हाम्रो शरीरको तापक्रमलाई नियन्त्रणमा राख्ने गर्दछ। जब भिटामिन बि-12 को कमी हुन्छ तब हामीलाई गर्मी र जाडोमा धेरै गर्मी वा धेरै जाडो हुने गर्दछ। भिटामिन बि-12 को काम शरीरमा रहेको बोसोलाई पगालेर शक्तिमा बदल्ने वा ऊर्जा दिने काम पनि हो। शरीरमा रहेको स्पाइनल कोर्डलाई दह्रो बनाइराख्न पनि मद्दत गर्दछ भिटामिन बि-12 ले। भिटामिन बि-12 को महत्त्वपूर्ण अर्को काम हो हाम्रो मस्तिष्क वा नर्भ सिस्टमलाई फुर्तिलो बनाइराख्नु। जब मस्तिष्क सक्रिय हुन्छ तब हाम्रो सोच्ने क्षमता, पढेका कुराहरू छिट्टै दिमागमा पस्ने, सम्झने शक्ति बढ्ने गर्छ। भिटामिन बि-12 ले हाम्रो शरीरबाट मस्तिष्कसम्म विद्युतीय माध्यमबाट सन्देश पठाउने काम गर्दछ।
भिटामिन बी 12 सागसब्जी, फलफुलहरूमा, गाजर, आलु, माछा, मासु, अन्डा, दुध, दही, पनिर, चिजमा पाइने गर्छ। तर धेरै मात्रामा पाइने भनेको समुद्री माछाहरूमा हो। त्यसैले भिटामिन बी 12 को मात्रालाई पुरा गर्नको लागि माछा मासुको सेवन गर्नुपर्ने हुन्छ। तर धेरै तापक्रममा पकाउँदा माछा मासुमा भएको भिटामिन बी 12 नष्ट भएर जाने गर्छ। सबै प्रकारका सागसब्जीहरू, खानाहरू धेरै बेरसम्म पकाउनु भनेको त्यसमा भएका भिटामिनहरू नष्ट गर्नु हो। त्यसैले खाना बनाउँदा सागसब्जी, माछा मासुहरू धेरै समयसम्म पकाउनु हुँदैन। दर्शकबिनहरू, भिटामिन बी 12 फोलिक एसिडसँग मिलेर बराबर काम गर्ने गर्छ। यी दुई एक अर्काका परिपूरक हुन्। फोलिक एसिड चाहिँ सागसब्जी, फलफुलहरूमा पनि मजाले पाइन्छ। शरीरमा भिटामिन बी 12 को कमी हुँदा डाक्टरले भिटामिन बी 12 मात्रै दिँदैनन्, फोलिक एसिडको साथमा मिलाएर दिन्छन्। त्यसैले फोलिक एसिड र भिटामिन बी 12 एक अर्कामा मिल्ने तत्त्व हो। शाकाहारी मानिसहरूमा भिटामिन बी 12 को कमी भएको पाइन्छ। अझै दुधहरू नखाने, माछा मासुहरू नखाने मानिसहरू पनि हुन्छन्, उनीहरूमा पनि भिटामिन बी 12 को कमी भएको पाइन्छ। गर्भवती महिलाहरूमा फोलिक एसिडको अति आवश्यक रहेको हुन्छ। पेटको बच्चाको विकासको लागि जब गर्भवती महिलाको शरीरमा भिटामिन बी 12 र फोलिक एसिड कमी हुन्छ, तब गर्भको बच्चालाई मस्तिष्कको समस्या भएको, ओठ काटिएको कि ओठ ठुलो भएको, तालु नभएको, सुस्त मनस्थिति भएको अपाङ्ग बच्चाहरू जन्मिने गर्छन्। भिटामिन बी 12 र फोलिक एसिड अति नै महत्त्वपूर्ण मानिन्छ र हरेक गर्भवती महिलाले फोलिक एसिड खाएको हुनुपर्छ, किनभने सागसब्जी, माछा मासुबाट मात्रै प्रशस्त मात्रामा फोलिक एसिड पुग्न सकेको हुँदैन। दर्शकबिनहरू, भिटामिन बी 12 को कमी हुँदा कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। शरीरमा रगतको कमी हुन गएर शरीर कमजोरी हुने गर्छ। जब शरीरमा रगतको कमी हुन्छ तब रगत बढाउनको लागि आइरन चक्कीको क्याप्सुल खाइन्छ। तर आइरन चक्कीको क्याप्सुल खाँदा पनि रगत बढेन भने भिटामिन बी 12 को कमी भएको छ भनेर बुझिन्छ। धेरै शरीर गल्ने, थकाइ मात्रै लाग्ने हुन्छ। विभिन्न औषधि उपचार गर्दा पनि शरीर फुर्तिलो हुँदैन। यस्तो हुँदा भिटामिन बी 12 को कमी भएको हुन्छ। मस्तिष्कको सम्झने शक्ति कम हुन्छ वा बिर्सिने रोग लाग्छ। यस्तो हुँदा पनि भिटामिन बी कमी भएर भएको हुन्छ। रगतको कमी भएर एनिमिया हुने र कसैलाई जन्डिस पनि हुने गर्छ। यस्ता लक्षण भनेका भिटामिन बी 12 को कमीको कारणले हुने हो र छाला पहेँलो टाइपको पनि हुने गर्छ। उमेर बित्दै जाँदा छिट्टै बुढ्यौली देखिनु पनि यही कारणले हो। छालामा रहेको न्युक्लियसले राम्रोसँग काम गर्न नसकेर हाम्रा छालाहरू चाउरी पर्ने समस्या, कपाल छिट्टै फुल्ने समस्याहरू आउँछन्। हड्डी कमजोरी हुन्छ। हड्डीमा साधारण चोटपटक लाग्दा पनि हड्डीको कमजोरीको कारण टुट्ने फुट्ने जस्ता समस्या आउँछन्। हड्डीको कमजोरीको कारणले गर्दा, रगतको कमजोरीको कारणले गर्दा उभिनलाई, हिँड्न डुल्नलाई आँट नआउने हुन्छ, लड्छु कि जस्तो भन्ने फिल हुन्छ। हात खुट्टा सधैँ जसो झमझमाउनु पनि भिटामिन बी 12 को कमीको कारणले हो। हाम्रो ओठको वरिपरि छालाहरू काटिनु, घाउ जस्तो आउनु पनि भिटामिन बी 12 को कमीको कारणले हो। यस्ता सङ्केतहरू देखा परे ध्यान दिनुपर्छ। मानिसहरूले यस्ता सानातिना सङ्केतहरू आइरहन्छन् गइरहन्छन् भनेर वास्ता गर्दैनन्, तर हाम्रो शरीरमा सानो सानो केही सङ्केत देखिए पनि ध्यान दिनुपर्छ। यस्ता सङ्केतहरू भिटामिन बी 12 को कमीको कारणले आउने गर्छन्। शरीरमा जस्ता सङ्केत आए पनि इग्नोर गर्नु हुँदैन। यस्तै साना साना सङ्केतबाटै बुझिन्छ के भएको हो भनेर। दर्शकबिनहरू, तपाईहरूलाई हामीले दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ कृपया तल कमेन्ट गरिदिनुहोला। तपाईहरूको सल्लाह र सुझावको प्रतीक्षामा हामी रहनेछौँ र आगामी दिनहरूमा हाम्रा दर्शकबिनहरूलाई अझै महत्त्वपूर्ण विषयहरूको जानकारी दिने जमर्को गर्नेछौँ। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा दिएको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।